कङ्गोमा इबोला प्रकोप, दर्जनौंको मृत्यु, विश्व स्वास्थ्य संगठनद्वारा आपतकाल घोषणा। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा फैलिएको इबोला रोगका कारण ८० भन्दा बढी मानिसको मृत्यु भएको छ। अवस्था गम्भीर बन्दै गएपछि विश्व स्वास्थ्य संगठनले यसलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। हालसम्म ८८ जनाको मृत्यु भइसकेको र ३३६ जनामा संक्रमण शङ्का गरिएको स्वास्थ्य अधिकारीले बताएका छन्। रोग तीव्र रूपमा फैलदै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। स्वास्थ्य मन्त्रीका अनुसार यो इबोलाका लागि हाल कुनै खोप उपलब्ध छैन। यस रोगको मृत्युदर करिब ५०% सम्म पुग्न सक्ने बताइएको छ। स्वास्थ्य सहायता संस्थाहरूले ठूलो मात्रामा सहयोग र उपचार टोली पठाउने तयारी गरिरहेका छन्। यो प्रकोप कङ्गोको इटुरी क्षेत्रमा सुरु भएको हो, जुन युगान्डा र दक्षिण सुडानसँग सीमा जोडिएको छ। प्रारम्भिक बिरामी एक स्वास्थ्यकर्मी भएको बताइएको छ। स्थानीय मानिसहरूले उपचार केन्द्र र आइसोलेसनको अभावका कारण बिरामीहरूको घरमै मृत्यु भइसकेको बताएका छन्, जसले रोग अझ फैलन सक्ने खतरा बढाएको छ। विश्व स्वास्थ्य संगठनले यो अवस्था अझै फैलन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।